प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। भारत बन्दको असर डुवर्समा निकै प्रभावकारी रहेको बन्द आह्वान गर्ने विभिन्न ट्रेड युनियनका नेताहरूले गरे दाबी। ट्रेड युनियनहरूद्वारा डाकिएको भारत बन्दको कालेबुङमा अत्यन्तै पातलो असर, जनजीवन रह्यो सामान्य। रिङटोङ धनवीर बस्तीका कट्टर गोरामुमो समर्थकहरू गोजमुमो विनय खेमामा सामेल। नागरीफार्म चियाबारी निवासी सुलोचना खवासको आर्थिक अभावले आजसम्म अस्पतालबाट भएन डिस्चार्ज। मिरिक महकुमा कृषि विभागले महकुमाका 40 जना कृषकहरूलाई लिएर 5 दिने आवश्यक कृषि प्रशिक्षण तालिम सम्पन्न। अनि उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोषले बागडोग्रा हवाई अड्डामा यात्रीहरूको सुविधा हेतु हवाई अड्डा प्रबन्धनलाई एम्बुलेन्स गरे प्रदान। अब समाचार विस्तारमा। विगत 30 सेप्टेम्बर 2019 को दिन नयाँ दिल्लीमा 10वटा केन्द्रीय ट्रेड युनियनहरू बसेर लिएको निर्णय अनुरूप आज 8 जनवरी भारत बन्दको असर डुवर्समा निकै प्रभावकारी रहेको बन्द आह्वान गर्ने विभिन्न ट्रेड युनियनका नेताहरूले दावी गरेका छन्।
आजको बन्दको निम्ति सीटु, युटियुसी, एनबिटिइपियु, आइएनटियुसी एवं अन्यान्य सहायक दलका प्रतिनिधिहरूले गत 2 दिन अघिदेखि नै बन्द सफल बनाउन विभिन्न ठाउँहरूमा माइकिङ गरेका थिए भने मंगलबार साँझ कतिपय ठाउँहरूमा मसाल जुलुस पनि सम्पन्न गरेका थिए। यस अनुरूप आज बिहानदेखि बन्दको भयले यात्रीवाहक वाहनहरूको चलाचल ठप्प देखिएको थियो भने आकस्मिक परिसेवाको निम्ति एम्बुलेन्स र स्कुल बस एवं पर्यटक साथै वनभोज वाहनलाई भने कालचिनीमा बन्द समर्थकहरूले बाधा नदिएको बताएका छन्। रेल सेवामा पनि कुनै प्रकारको बाधा उत्पन्न नगरिएको र बन्द शान्तिपूर्ण सफल भएको सीटु नेता र एआईयुटियुसी नेताहरू विकास महली र अभिजित राईले ठोकुवा गरेका छन्। बिहान वामपन्थी बन्द समर्थकहरूले कालचिनी चौपथीमा पिकेटिङ गर्दै बाइकमा हेमिल्टनगञ्ज स्थित स्टेट ब्याङ्क अघि एवं कालचिनी बीडीओ कार्यालय अघि पुगेर बन्दको समर्थनमा नारा लगाएका थिए। तथापि कालचिनी क्षेत्रबाट कुनै बन्द समर्थकहरू पक्राउ नपरे तापनि अलिपुरद्वारबाट भने लगभग 15 जना जति बन्द समर्थकहरूलाई पुलिसले पक्राउ गरेको जान्नमा आएको छ। बन्दले यात्री वाहनहरू थोरै चलाचल भएको थियो भने हाँसीमारा र जयगाउँ क्षेत्रमा अटो र ई रिक्साहरू सामान्य चलेको र एकाधिक दोकानपाटहरू खुल्ला देखिएको थियो। यता आजको देशव्यापी बन्दको कुनै असर डुवर्सको चियाबारीमा नपरेको देखिए तापनि अलिपुरद्वार जिल्लाको श्रीनाथपुर र फालाकाटा ब्लकको कादम्बिनी र सरुगाउँ चियाबारीमा भने श्रमिकहरू कोही काममा नगएको सीटु नेताहरूले दावी गरेका छन्। कालचिनी खण्डको मेचपाडा चियाबारीमा काम गर्ने श्रमिकहरूले बन्दबारे कुनै जानकारी ट्रेड युनियन नेताहरूले नगराएको र बन्द बोलाए पनि बन्दमा श्रमिकहरू नजाने जनाएका छन्। बन्द बोलाएर के गर्ने, केवल भोटको निम्ति भन्दै आजसम्म न्यूनतम रोज किन नभएको भनी स्थानीय महिला श्रमिकहरूले प्रश्न गरेका छन्। समग्रमा आज डाकिएको देशव्यापी बन्द शान्तिपूर्वक सफल भएको र बन्द सफलको निम्ति जनसाधारणलाई धन्यवाद रहेको सीटु अलिपुरद्वार सचिव विकास महलीले जनाएका छन्। बन्दमा कुनै पनि सरकारी कर्मचारीहरू अनुपस्थित नहुने निर्देश भएकोले आज कालचिनी बीडीओ कार्यालय, डाकघर र सरकारी स्कुलहरू खुल्ला रहेको थियो भने कार्यालय र स्कुलहरूमा पातलो संख्यामा मानिसहरू र विद्यार्थीहरूको संख्या देखिएको थियो। अर्कोतिर कालचिनी खण्डको भारत भोटाङ सीमान्तमा अवस्थित जयगाउँ सहरमा भने दोकानपाटहरू जम्मै खुल्ला रहेको थियो भने सहरमा अटो र सानो वाहनहरूको चलाचलमा कुनै असर देखिएन। यद्यपि भोटाङबाट जयगाउँ छिर्ने वाहनहरू थोरै मात्र देखिएको थियो।
আমাদের তো ডিউটি করতেই হবে, যেহেতু রাজ্য সরকারের কোনো বন্ধ ঘোষণা নেই। ডিপার্টমেন্ট থেকে হেলমেট দিয়েছে তাদের সেফটির জন্য। কোনো দুর্ঘটনা সেরকম নেই, মিছিল আছে জায়গায় জায়গায় আটকাচ্ছে, পুলিশ প্রোটেকশন দিচ্ছে।
10वटा ट्रेड युनियनहरूद्वारा डाकिएको भारत बन्दको कालिम्पोङमा अत्यन्तै पातलो असर परेको छ।
केही राष्ट्रियकृत ब्याङ्क तथा पोस्ट अफिसहरू बाहेक अन्य सबै सेवाहरू कालेबुङमा खुल्लै रहेको थियो। एनबीएसटीसी लगायतका यान वाहनहरू स्वाभाविक रूपले चलाचल भएको थियो भने मसिना सर्भिस वाहनहरू पनि सधैँझैँ चलाचल रहेको थियो। एसबीआई जस्ता ठूला ब्याङ्कहरूमा आज कामकाजहरू स्वाभाविक रूपले चलिरहेका थिए भने कालेबुङ सहरका तमाम दोकानपाट, वित्तीय संस्थानहरू, व्यापारिक प्रतिष्ठानहरू सुचारू रूपले परिचालनमा रहेको थियो। एकमुष्टमा भन्नुपर्दा कालेबुङमा बन्दको 5% पनि असर परेको देखिएको थिएन।
सोनादा पच्याङ समष्टि अन्तर्गत रिङटोङ धनवीर बस्तीका कट्टर गोरामुमो समर्थकहरूले आज गोजमुमो महासचिव अनित थापाको बाहुलीबाट दलीय झण्डा ग्रहण गरी गोजमुमो विनय खेमालमा सामेल भएका छन्।
वीरेन तामाङ, समीर तामाङ, एलसी तामाङ अनि निर्मला छेत्रीको अगुवाईमा भएको यस समर्थन कार्यक्रममा 37 कट्टर गोरामुमो परिवार गोर्खा जनमुक्ति मोर्चामा सामेल भए, जसमा पार्टीको पक्षबाट पार्टी महासचिव अनित थापा, पार्टी केन्द्रीय सदस्य महेन्द्र प्रधानको प्रमुख उपस्थिति रहेको थियो। गोरामुमो छोडी गोजमुमोमा आउने समर्थकहरूले गोजमुमो अध्यक्ष विनय तामाङ, महासचिव अनित थापाको सोच मन परेर समर्थन गरेको जनाए। कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी महासचिव एवं जीटीए अध्यक्ष अनित थापाले गोरामुमो समर्थकहरू गोजमुमोमा सामेल बनेकोमा हर्ष प्रकट गरेका थिए।
यस रघुवीर बस्तीका, धनवीर बस्तीका सबै महानुभावहरूलाई गोर्खे अभिनन्दन टक्राउँदछु। तपाईहरूले जुन हामीले चलाएको अभियान, जुन पहाडमा शान्ति ल्याउनुपर्छ, कसैलाई नझुकाइकन नडरिकन हामीले काम गरेर लानुपर्छ, मान्छेलाई जोसाएर हुच्चाएर दिनरात राजनीति गर्नु मात्रै होइन, सरकारले पाएको सहुलियत, सरकारले दिएको सहुलियत सही ढङ्गले हाम्रो मानिसहरूमा पुग्नुपर्छ भन्ने हामीले जुन अभियान चलाइरहेको छौँ। तपाईँहरू यस बस्तीमा सायद हाम्रो 2007 गोर्खा जनमुक्ति मोर्चा जन्मकालदेखि नै तपाईँहरू जीएनएलएफको झन्डामुनि बसेर काम गरिराख्नु भएको थियो। तपाईँहरूको त्यो सोचलाई पनि मलाई केही भन्नु छैन र तपाईँहरूले आज हामीसँग काम गर्ने मन बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जुन सोच र मन बनाएर हामीसँग काम गर्ने र निश्चित लिनुभएको छ र तपाईँहरूले आउँदाखेरि जुन हाम्रो प्रतिनिधिगणहरूले तपाईँहरूले एउटा बाचा दिएको छ, जुन तपाईँहरूको गाउँसम्म एउटा गाडी पुग्न भने तपाईँहरूले आशले नै हाम्रो प्रतिनिधिहरूले जुन काम गर्ने तरिका त्यो सोचले नै तपाईँहरूले समर्थन गर्नुभएको हो र तपाईँहरूको सोचलाई म पुरा गरिदिने म बाचा गर्छु। तपाईँहरूको जुन यो धनवीर बस्तीमा गाडी पुग्ने जुन तपाईँहरूको सपना छ, म त्यो सपनामा पुरा परिणत गरिदिन्छु।
आज संयुक्त श्रमिक संगठनले डाकिएको राष्ट्रव्यापी बन्दको असर पहाडको विभिन्न क्षेत्रहरूमा देखिएन।
यता मिरिकमा गाडीहरूको चलाचल यथावत देखियो, साथै दोकानपाटहरू खुल्लै रहेको देखियो। यद्यपि सिलगढीबाट आउने गाडीहरू भने अरू दिनभन्दा कम आएको साथै जनजीवन सामान्य रहेको बताइएको छ। त्यसैगरी बन्दको प्रभाव तकलिङ, पेशोक समष्टि लगायत टिस्टा बजारदेखि हुँदै दार्जिलिङसम्म पनि देखिएन। सदाझै विभिन्न गन्तव्य जाने सवारी साधनहरू गुडिएको देखियो भने आम मानिसहरूले यसबारे हर्ष प्रकट गरे साथै दोकानपाट अनि ग्राम पञ्चायत समेत खुल्ला रहेको थियो।
नागरी फार्म चियाबारी निवासी सुलोचना खवासको आर्थिक अभावले आजसम्म अस्पतालबाट डिस्चार्ज हुन नसकेको समाचार प्राप्त भएको छ।
टाउकोमा चोट लागेको कारण गत 21 दिसम्बरको दिन सिलगढीको प्रधान नगर स्थित North Bengal Neuro Centre nursing होममा भर्ना गरिएको अनि उनको डिस्चार्ज 4 जनवरीको दिन भएको भए तापनि आर्थिक अभावले आजसम्म डिस्चार्ज हुन नसकेको सिलगढीको हरिमाया छेत्री मेमोरियल च्यारिटेबल ट्रस्टका संस्थापक अध्यक्ष कृष्ण छेत्रीले आज एउटा पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। उनले यो मुद्दा ट्रस्टमा हिजो आएको अनि यस विषयमा एउटा सभा गरी आज उक्त नानीको आर्थिक अभावलाई ध्यानमा राखेर नर्सिङ होम पक्षले डिस्चार्ज दिनुपर्ने मागमा नर्सिङ होमका प्रबन्धकलाई पत्राचार गरेको जानकारी गराउँदै उक्त पत्रको प्रतिलिपि राज्यकी मुख्यमन्त्री, स्वास्थ्य विभाग, सीएमओएस दार्जिलिङ, पुलिस कमिश्नर सिलगढी र आईसी भक्तिनगरलाई प्रेषित गरिएको बताएका छन्। छेत्रीले मानवताको नाताले पनि उक्त नानीको रहल रकम नर्सिङ होमले माफ गरिदिनुपर्ने माग समेत गरेका छन्।
हिजो मात्रै हाम्रो ट्रस्ट अफिसमा नागरी फार्म टी स्टेटबाट एकजना छोरी नानी सुलोचना खवास, जो अहिले North Bengal Neuro Centre Private Limited Pradhan नगरमा एडमिट हुनुहुन्छ। उहाँको हेड इन्जुरी भएको थियो र त्यसको ट्रिटमेन्टको निम्ति उहाँको परिवारले उहाँलाई 21 डिसेम्बर 2019 को दिन त्यस नर्सिङ होममा एडमिट गर्नुभएको थियो र उहाँको गत 4 तारिक जनवरी 2020 को दिन नै नर्सिङ होमले डिस्चार्ज डिक्लेयर गरिसकेको भए तापनि उहाँलाई उहाँको परिवारले आर्थिक सङ्कटको कारण डिस्चार्ज गराउन सकिराख्नु भएको रहेन रहेछ। र हिजो उहाँको परिवारको सदस्य साथीहरू हाम्रो कार्यालयमा आउनुभएको थियो र आएर हाम्रो यहाँ ट्रस्टको मेम्बरहरूसँग भेटघाट गर्नुभयो र एउटा रिप्रेजेन्टेसन हामीलाई दिनुभयो, रिक्वेस्ट गर्नुभयो कि तपाईँहरूले हाम्रो नानीको डिस्चार्जको लागि अलिकति बातचित गरिदिनुहोस् भनेर। र त्यसै सिलसिलामा आज मैले as chairman Harimaya Chhetri Memorial Charitable Trust मैले सुलोचना खवासको डिस्चार्जको निम्ति North Bengal Neuro Centre Private लिमिटेडको म्यानेजरलाई चिठी पठाएको छु र विशेष गरिकन त्यो चिठीको कपी मैले हाम्रो राज्यको मुख्यमन्त्री अनि हाम्रो Health Department West Bengal Government, CMOH Darjeeling, Police Commissioner Siliguri, IC Bhaktinagar सबैलाई मैले कपी दिएको छु।
इरानको राजधानी तेहरान स्थित खुमैन विमानस्थलको नजिक एक यात्रीवाहक विमान दुर्घटना भएको खबर सूत्र अनुसार प्राप्त भएको छ। उक्त विमान युक्रेनको रहेको अनि यस विमानमा 180 यात्रीहरू सवार गरेको थियो। इरानको समाचार एजेन्सी अनुसार विमान दुर्घटना प्राविधिक गडबडीका कारण भएको जनाएको छ। सूत्र अनुसार अमेरिका र इरानको मध्य जारी तनावको बीच उक्त विमान दुर्घटना भएको जनाएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE Board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational, separate hostels for boys and girls, confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities, pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिक महकुमा कृषि विभागले महकुमाका 40 जना कृषकहरूलाई लिएर निमपत दक्षिण 24 परगना कोलकातामा 5 दिने आवश्यक कृषि प्रशिक्षण तालिम सम्पन्न गरेको जानकारी कृषक शरण थापाले दिएका छन्।
कृष्णमाया आश्रम कृषि विज्ञान केन्द्रका अधीनस्थ जमिनमा गरिएको उन्नत प्रकारको कृषि कार्यको भ्रमण गरी शरण थापाले कृषिबारे धेरै प्रकारको ज्ञान आर्जन गरेका छन्। यस टोलीको अगुवाई कृषि विभाग मिरिकका एटिएम दीपङ्कर प्रसाद, अश्लेषा खाती, कृषि विभाग मिरिकका एसिस्टेन्ट डाइरेक्टर विभूति रिजाल अनि टेक्नोलोजी म्यानेजर दुष्यन्त प्रधानले गरेका थिए। यस विषयमा शरण थापाले अधिक जानकारी दिएका छन्।
विशेष गरी हामी दार्जिलिङ अन्तर्गत मिरिक ब्लक सिपिजिपीबाट जम्मा 40 जना कृषक दाजुभाइ दिदीबहिनीहरू निमपिट आएका छौँ र यहाँनिर आएर हामीले धेरै कुरोहरू सिक्नु पायौँ र यहाँनिर जुन प्रकारले खेतीहरू गरिएको छ त्यो विषयमा हामीले प्रशिक्षण साथै फिल्डमा पनि हामीले गएर हेरिरहेको छौँ र यहाँ हामी अहिले यहाँ फिल्डमा छौँ। रामकृष्ण आश्रमको केबीके को जति पनि अधीनस्थ रहेको जमिनहरू छ यसमा धेरै राम्रो प्रकारले सागसब्जीहरू लगाइरहेको छ र यहाँ हामी सबैजना नै आएको छौँ र सबैजनाले नै यहाँ आएर खेतबारीको अवलोकन गरिरहेको छ र हामी धेरै खुसी छौँ, किनभने हाम्रो जुन प्रकारको भौगोलिक र यहाँको आकाश पातालको फरक छ, किनभने यहाँ एकदमै प्लेन एरिया र हाम्रो फुटहिल्स पर्छ र जे जति यहाँ हुन्छ सागसब्जी त्यो हाम्रो जग्गामा पनि हुन्छ। तर यहाँ चाहिँ हामीले के देख्यौँ भने यहाँ एउटा सिस्टममा गरिएको छ, सिस्टममा लगाएको छ, सबै सागसब्जीहरू लाइन मेन्टेन गरेको छ र एकदमै राम्रो प्रकारले गरेको छ। र हाम्रो कोसिस यहाँबाट गएर यही हुन्छ कि सबैजना कृषक दाजुभाइ दिदीबहिनीहरूलाई आउँदो दिनमा जसरी यहाँ खेती गरिएको छ त्यही प्रकारले नै लाइन मेन्टेन गरेर राम्रो बिउको छनौट गरेर हामी पनि त्यो खेती गर्नु सक्छौँ भन्ने हामीलाई विश्वास छ। र अर्को कुरो, आज सरकारले विभिन्न परियोजनाहरू तयार गरेर कृषकहरूको लागि दिए तापनि कृषकहरूले भने जस्तो गर्नु सकेको छैन। र त्यो मुख्य कारण के हो भने खेतीमा यति मेहनत गर्नुपर्छ र भने जस्तो आय अर्जन हुन सकेको छैन। र कारण के छ भने हामी एकपल्ट जुन खेती गर्छौँ त्यो पालि त्योबाट हामीलाई दुई पैसा भएन भने हामी फेरि निराश हुन्छौँ। तर मलाई के लाग्छ भने हामी निराश नभएर त्यो खेती लाउँदा के कसो कमी कमजोरी थियो र त्यसलाई चिन्तन मनन गरेर त्यो विषयमा गहन अलिकति याद गरेर या त बिउ राम्रो थिएन या त मल पुगेन या कुन रोग लाग्यो र यो चिजलाई सबै कुरोलाई राम्रो प्रकारले याद गरेर खेती गर्यो भने हामी पनि भोलिको दिनमा दुई पैसा कमाउन सक्छौँ भन्ने हामीलाई पुरा विश्वास छ।
कालचिनी खण्डको भारत भुटान सीमान्त सहर जयगाउँ संलग्न अप्पर खोक्ला बस्तीको वार्ड नम्बर 11 37 क्षेत्रमा दीर्घलम्बित पक्का सडकको दाबी बल्ल पूरा भएको छ भने मंगलबार साँझ यसको शिलान्यास भएपछि खोक्ला बस्ती बासिन्दाहरूमा हर्षको लहर छाएको छ।
उक्त सडकको शिलान्यास समारोहमा अलिपुरद्वार जिल्ला परिषदका स्वास्थ्य कर्मदक्ष पासाङ डिक्की शेर्पा लगायत निर्माण कर्मदक्ष पद्मा राई, जयगाउँ 1 नम्बर ग्राम पञ्चायत प्रधान विष्णु लामा, तृणमूल जयगाउँ 2 नम्बर अञ्चल सभापति जङ्गबहादुर लामा एवं उक्त पार्टका पञ्चायत सदस्य पवन वीर मोक्तान लगायत अन्य गाउँले समाजसेवीहरूको उपस्थिति रहेको थियो। सडकको शिलान्यास विधिवत रूपमा उपस्थित अतिथिहरूको बाहुलीबाट नरिवल फुटाउँदै रिबन काटेर गरिएको थियो। उक्त पक्का म्यास्टिक सडकको दाबी पूरा गर्न पाउँदा आफैलाई धेरै खुसी लागेको जिल्ला परिषद कर्माध्यक्ष पासाङ डिकी शेर्पाले बताइन् भने यस क्षेत्रमा धेरै अघि कलभर्ट र अन्य कामहरू हुने अर्की कर्माध्यक्ष पद्मा राईले जनाएकी छिन्। यता सडक शिलान्यास पश्चात स्थानीय पञ्चायत सदस्य पवनवीर मोक्तानले दीर्घलम्बित सडकको दाबी अलिपुरद्वार जिल्ला परिषदका मेन्टर मोहन शर्मा, ब्लक सभापति बब्लु मजुमदार, विष्णु लामा र जङ्गबहादुर लामाको सत्प्रयासमा भएकोले उनीहरूप्रति धन्यवादी रहेको जनाएका छन्।
तर त्यो जग्गामा अहिले जुन हाम्रो पवन मोक्तान पञ्चायत मेम्बर बनायौँ र धेरै नै उज्यालो भएर जाँदैछ। हामीलाई पनि विश्वास लाग्दैछ, अझै पनि गर्ने हो कि होस् गरोस् भन्दै हाम्रो आशा उहाँहरूसँग, हाम्रो मेम्बर प्रधान जति जति अब कलान्दारहरू उहाँहरूमाथि हामीलाई आशा छ। हाम्रो दुःख कष्टहरू यसरी नै हेरिदिन्छ होला, कुनै कुनै खाँचो परेको जिनिसहरू यसरी नै उहाँहरूले हाम्रो दुःखहरूलाई हेरिदिन्छ भने हेरिदियोस् भनेर हाम्रो आशा छ।
गाउँलेहरूलाई सबैलाई हाम्रो नमस्कार। यो बाटो यो गाउँ भर्खरै 2-3 साल मात्रै भएको थियो बसेको, 3 साल भयो होला होइन, 3 साल मात्रै भएको यो गाउँ बसेको। आज 3 साल मात्रै भएको गाउँलाई पनि हामीले जिल्ला परिषदमा भनेर, हाम्रो सरकारबाट हाम्रो जिल्ला परिषद भनेर यो एउटा बाटो ल्याउनु यो बहुत ठुलो काम हो। जो कि मान्छेको गाउँ बसेको 40-50 साल भएको छ, आजसम्म बाटो पक्का रोड आएको छैन। तर आज यो 3 साल भएको बाटोमा हामीले पक्का रोड ल्याइदियौँ। यहाँ हाम्रो पासाङ डिकी शेर्पा, यहाँ पद्मराई दिदी, साथै जिल्ला परिषदको हाम्रो चेयरम्यानहरूलाई, साथै हाम्रो सरकारलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी खोक्लामा जति हेर्दैछौँ अझै चाहन्छौँ, हामी अझै नै हेर्छौँ।
आजदेखि दार्जिलिङ क्यापिटल हलमा श्रमिक मेलाको सुरुवात भएको छ। यस मेलाको आरम्भ विभिन्न नृत्य, गीत अनि नाटकहरूद्वारा गरिएको छ। उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोषले बुधबार बागडोग्रा हवाई अड्डामा यात्रीहरूको सुविधा हेतु हवाई अड्डा प्रबन्धनलाई एम्बुलेन्स प्रदान गरेका छन्।
যে এয়ারপোর্ট অথরিটি বাগডোগরা তারা আমাদের কাছে একটা ডিমান্ড করেছিল একটা অ্যাম্বুলেন্সের, কারণ এয়ারপোর্টে অনেক পেশেন্ট আসে বা কেউ অসুস্থ হয়ে গেলে তাদেরকে হাসপাতালে শিফট করাতে হয়, সেই সময় খুব অসুবিধায় পড়ে। আমাদের কাছে একটা অ্যাম্বুলেন্সের জন্য ডিমান্ড করেছিলেন। আমরা উত্তরবঙ্গ উন্নয়ন মন্ত্রকের পক্ষ থেকে 8.5 লক্ষ টাকা দিয়ে একটা এসি অ্যাম্বুলেন্স আমরা এটা আমরা এয়ারপোর্ট অথরিটির হাতে আজকে তুলে দিচ্ছি। আমরা আশা করছি যে এই অ্যাম্বুলেন্সের মাধ্যমে কেউ অসুস্থ হয়ে গেলে বা কেউ কোনো অসুস্থ পেশেন্ট যদি ফ্লাইটে করে এসে নামে বা তাদেরকে যদি কোথাও পৌঁছাতে হয় বা হাসপাতালে পৌঁছাতে হয়, তাহলে এই অ্যাম্বুলেন্সটা সে ব্যাপারে সাহায্য করবে এয়ারপোর্ট অথরিটিকে। আমরাও খুশি ভীষণ যে আমরা এরকম একটা ভালো কাজ করতে পারলাম এবং এয়ারপোর্ট অথরিটিকে আমরা ধন্যবাদ জানাচ্ছি যে তারাও আমাদের এইরকম একটা ভালো কাজ করার সুযোগ করে দিয়েছে।
बिजनबारी भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता लामागाउँ गोल्ड कपको दोस्रो म्याच नतिजाविहीन सकिएको छ।
जायन एफसी झापा अनि टिए 107 माझ भएको दोस्रो खेल 1-1 गोलको बराबरीमै समाप्त भएको हो। विशेषतः समय धेरै बितेर गएकोले गर्दा आकाशमा अँध्यारो छाइसकेको थियो। त्यसैले गर्दा आयोजक समितिले आकस्मिक सभा डाकेर अतिरिक्त समयको खेल आगामी दिनाङ्क 12 जनवरी 2020 को दिन जायन एफसी झापा बनाम टिए 107 माझ खेलाइने निर्णय लिएको छ। अर्कोतिर दिनको प्रथम खेलमा नवबुद्ध रिम्बिक अनि एपेक्स कालेबुङ माझ भिडन्त भयो, जसमा एपेक्स कालेबुङले नवबुद्ध रिम्बिकलाई 1 विरुद्ध 3 गोलले पराजित गरी जित हासिल गरेको छ भने उक्त खेलको हालसम्मको आयोजना बारेमा विस्तृत रूपमा आयोजक समितिका सहसचिव सन्दीप यक्सोले जानकारी गराएका छन्।
र तपाईहरुलाई म यो प्रेस रिलिजद्वारा एक दुईवटा कुरा जानकारी गराउन चाहन्छु। र विशेष के हो भनेदेखि लामागाउँ गोल्ड कप सिजन 6 2020 को प्राय फर्स्ट राउन्ड यानि कि पहिलो जुन चाहिँ सत्रको खेला थियो फर्स्ट राउन्ड त्यो सकिसकेको छ। र जसमा पोल एबाट प्लेइङ 7 नेपाल, मिरिक 26 ए, शेर एफसी कालिम्पोङ, एपेक्स कालिम्पोङ अनि पोल बीबाट जनता एफसी नेपाल, तरुण खेलकुद सङ्घ, गान्तोक बोइज। ओके, यो टिमहरूले दोस्रो चरणको निम्ति सुरक्षित आफ्नो ठाउँ बनाइसकेका छन् भने विशेष हिजो जुन चाहिँ दोस्रो म्याच थियो टिए दार्जिलिङ बनाम नेपाल जायन एफसी माझ र यो समयको अभावले गर्दाखेरि यो म्याचमा कुनै निर्णय हुन सकेन र यसको निम्ति यो म्याचलाई फेरि पनि रिम्याच आउँदो 12 तारिकको दिन यही महिना जनवरी 12 तारिकको दिन खेलाइनेछ। र सम्पूर्ण दर्शकवृन्द महानुभावहरू यो म्याचमाथि निकै उहाँहरूले चासो देखाउनु भएको छ र सबैलाई सेटिस्फ्याक्सन बनाउनको निम्ति, सबैलाई सेटिस्फ्याक्सन होस् भन्नको निम्ति हामीले आयोजकको तर्फबाट रिम्याच आउँदो 12 तारिक जुन चाहिँ टिए बनाम जायन एफसी नेपालमाझ राख्ने भएका छौँ। र यहाँहरू सबैलाई हिजोको जुन चाहिँ म्याचको निम्ति हामी क्षमा प्रार्थी छौँ भन्दै तपाईहरुलाई 12 तारिक पनि आएर उक्त म्याचको आनन्द लिइदिनु हुन भनी हामी अनुरोध गर्दछौँ।
अप्पर सिरिसे, अप्पर लिङतेन, कोलबुङ तथा बिहिबारेको संयुक्त आयोजनामा आजदेखि स्वर्गीय धर्मसिंह गुरुङ मेमोरियल खुल्ला नगद राशि फुटबल प्रतियोगिता सुरुवात गरिएको छ।
कर्मी स्पोर्टिङ क्लबद्वारा अप्पर लिङतेन धर्मसिंह गुरुङ खेल मैदानमा आयोजित खेलमा भूतपूर्व ग्राम सचिव तथा समाजसेवी एलडी लामा प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने उनी बाहेक रेलिङ कैजाले समष्टि कार्यवाहक सभापति राजेन सुब्बा, युवा मोर्चा सभापति देवेन्द्र तामाङ, पुल बिजनबारी गोक समष्टि महासचिव दीपक तामाङ, विजय मोथे लगायत स्थानीय खेलप्रेमी मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। विजेता 80,000 तथा उपविजेतालाई 60,000 नगद राशि रहने प्रतियोगिताको सुरुवाती खेल बडारे फुटबल दल बनाम रङदु फुटबल दल माझ भएको थियो, जसमा बडारेले रङदुलाई 4-1 को अन्तरले हराउँदै अघिल्लो चरणमा प्रवेश गरेको छ भने अर्कोतिर दिनको दोस्रो खेल आयोजक दल बनाम सिरिसे फुटबल दल माझ खेलिने बताइएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।